वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
लभ रिलेसनमा अथवा प्रेममा प्राय धोका पाउने राशिहरूको बारेमा म जानकारी दिन गइरहेको छु। यी राशि भएका व्यक्तित्वहरूले आफ्नो प्रेमीलाई चाहिँ अत्यन्त प्रेम गर्छन्, तर उनीहरूले पाउने मायामा चाहिँ धेरैजसो धोका पाउने प्रवृत्तिहरू बढी मात्रामा हुन सक्दछ। अब ती राशिहरू कुन कुन रहेका छन् त त्यो जान्नुभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि तपाईँको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाईँ हामीसँग चिन्ह हेराउन चाहनुहुन्छ भने सुरुमा मैले वाट्सएप नम्बर दिएको छु अथवा भिडियोको अगाडिको स्क्रिनको वाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र प्रत्यक्ष चिन्ह हेराउन सक्नुहुनेछ। अब प्रत्यक्ष चिन्ह हेराउनको लागि भने केही गुरु दक्षिणा लाग्नेछ। अब गुरु दक्षिणा गर्न गाह्रो र अप्ठ्यारो छ भने तपाईँले यही भिडियोको कमेन्टमा जन्म मिति समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुहोला। आगामी दिनमा हामी तपाईँको चिन्ह विश्लेषणमा नै लिएर उपस्थित रहनेछौँ। र तपाईँ आफ्नो या त परिवारजनको पारिवारिक सदस्य कसैको पनि चिन्ह बनाउन चाहनु भएको छ, चिन्ह लेख्न चाहनु भएको छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईँको चिन्ह बनाइदिएर तपाईँको घरसम्म पठाउने जमर्को पनि हाम्रो अफिसबाट नै गर्नेछौँ। यति बेला भने हामी चितवनबाट बोलिरहेका छौँ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। यी राशिहरू जुन राशिहरू एकतर्फी रूपमा प्रेमको लागि पागल हुनेछन् र दोस्रो तर्फबाट माया पाउनको लागि निकै हम्मे हम्मे पर्ने गर्दछ अथवा धेरैजसो धोका पाउने गर्दछन्। अब यो भन्दै गर्दा सबै राशिले धोका पाउने योग त रहँदैन, तर धेरैजसो मध्येमा यी राशि भएका व्यक्तित्वले धोका पाउन सक्नेछन्। अन्य प्रसङ्गमा भने आफ्नो जन्म कुण्डलीमा माया र प्रेमको सम्बन्ध कस्तो रहनेछ त्यसमा निर्धारित रहनेछ। आजको लिस्टको पहिलो राशि रहेको छ मेष राशि। यस राशिका व्यक्तित्वहरू आफूले प्रेम गरेको व्यक्तित्वलाई निकै ख्याल राख्ने गर्दछ। कहिलेकाहीँ आफ्नो प्रेमिकासँग रुखो व्यवहार देखाउने अथवा रिसाउने प्रवृत्तिमा भए तापनि भित्री दिलबाट यी व्यक्तित्वहरूले निकै ख्याल गर्ने गर्दछन्। यिनीहरू अन्य व्यक्तित्वलाई सजिलै विश्वास गर्ने भएका कारणले गर्दाखेरि कहिलेकाहीँ मायामा धोका पाउन सक्ने अवस्था सिर्जना हुनेछ। विशेष गरी यस राशिका युवतीहरू कुनै प्रकारको भावना नदेखाउने भएकाले पुरुषहरू टाढा हुन बाध्य हुन्छन् र पुरुष भए कुनै किसिमको भावना महिलाप्रति नदेखाउने भएका कारणले महिलाहरू पनि टाढिने प्रवृत्तिहरू करिब सिर्जना रहन सक्दछ। यी व्यक्तित्वलाई हर कुराहरू अत्यन्त तीव्र रूपमा आवश्यक पर्दछ र हर चिजहरू प्राप्ति भएन भने त्यो व्यक्तिसँग रुष्ट व्यवहार देखाउनलाई पनि पछाडि नपर्ने अवस्था सिर्जना रहन सक्दछ। दोस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तित्वहरू धेरै आकर्षित हुने गर्दछन्। उनीहरू जति सुन्दर हुन्छन् त्यहाँभन्दा बढी अन्य व्यक्तित्वलाई विश्वास गर्ने गर्दछन्। यसको प्रतिफल उनीहरू धेरैसँग नजिक हुन पुग्छन् र धेरैबाट धोका पाउने प्रवृत्तिहरू पनि सिर्जना बढी मात्रामा हुन्छ। यस्तो अवस्था माया र प्रेमको सम्बन्धमा भने झन बढी रहन सक्दछ। तेस्रो राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तित्वहरू दिलका निकै सफा हुन्छन्। यी व्यक्तित्वहरू सक्दो हरेक व्यक्तित्वलाई माया र प्रेम गर्ने किसिमका हुन्छ। यी व्यक्तित्वहरूले सबैलाई सम्भवतः समान दृष्टिकोणले हेर्ने प्रयास गर्दछन्। प्रेममा हरेक कुराहरू समर्पित गर्न सक्ने यस राशिका व्यक्तित्वहरू निकै सुन्दर र उदार भावका हुने गर्दछन्। यी राशि भएका व्यक्तित्वहरू आफ्नो प्रेमलाई सम्पूर्ण कुराको ख्याल राख्ने र विश्वास गर्ने पनि गर्दछन्। तर यसको फाइदा लिने व्यक्तित्वहरूले प्रेममा धोका दिन सक्ने सम्भावना अत्यन्त बढी मात्रामा रहन्छ र यी व्यक्तित्वहरू एकोहोरो प्रेममा पागल हुने गर्दछन्, जसका कारणले गर्दाखेरि यी व्यक्तित्वहरूले धोका समेत प्राप्ति गर्न सक्दछन्। चौथो राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तित्वहरू जिद्दी र रिसालु स्वभावका हुन्छन्, तर प्रेमको भावनामा निकै नम्र प्रवृत्तिका हुन्छन्। जो यी व्यक्तित्वहरूको प्रेममा डुब्दछन्, पहिलो समय यी व्यक्तित्वहरू बाहेक अन्य दुनियाँ नै बिर्सने गर्दछन्। तर बिस्तारै बिस्तारै यी व्यक्तित्वहरूसँग अन्य व्यक्तित्वहरू जुन प्रेम गर्ने व्यक्तित्वहरू टाढिन पुग्दछन्। किनकि कन्या राशिको स्वभाव र प्रेम एक समान हुन्छ, तर परिवर्तनशील व्यक्तित्वहरू अथवा चाहिँ कुनै पनि कुरा एकोहोरो एक समान हुँदाखेरि दोस्रो व्यक्तित्वले भने त्यो स्वीकार्य गर्न सक्दैनन्, जसका कारणले यी व्यक्तित्वहरूले प्रेममा धेरैजसो धोका पाउने सम्भावना बढी मात्रामा रहने गर्दछ। र अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तित्वहरू अरूप्रति पनि छिट्टै आकर्षित हुने गर्दछन्। उनीहरू जो कोहीलाई पनि सजिलै विश्वास पनि गर्दछन् र आफूले इच्छाएको व्यक्तिसँग प्रेममा सफल हुन नसकेपछि यी व्यक्तित्वहरू एकहोरो प्रेममा पागल समेत हुने गर्दछन् र आफूले चाहेको व्यक्ति प्राप्ति गरे भने संसार जित्ने तरिकाले आफ्नो जीवनमा अगाडि बढ्न सक्छन् र आफ्नो उद्देश्य समेत प्राप्ति गर्न सक्दछन्। यी व्यक्तित्वहरूको कमजोरी धेरैजसो अन्य व्यक्तित्वलाई थाहा हुने सम्भावना बढी मात्रामा हुन्छ, जसले गर्दाखेरि यी व्यक्तित्वहरूसँग दोस्रो व्यक्ति टाढा रहने प्रवृत्ति सिर्जना हुनेछ। यिनै राशिहरू रहेका छन् जुन राशिहरूले प्रेममा धेरैजसो धोका पाइरहेको हुन सक्दछ। अब भने हामी चिना विश्लेषणको पालो छ र चिना विश्लेषणमा तपाईहरू जन्ममिति र समय फटाफट कमेन्ट गर्नुहोला। भोलिको दिनमा हामी तपाईँको चिना विश्लेषण भने लिएर उपस्थित रहने नै छौँ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको माझबाट म बिदा हुन्छु। नमस्ते।